नमस्कार, कार्यक्रम राजनीति र विकासको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। दर्शकहरू, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासको आजको अङ्कमा पनि हामी विभिन्न तहमा भएका विकास निर्माणका कामको कुरा, नेपालको राजनीतिको कुरा र राजनीतिक अन्यलता र राजनीतिक एउटा खालको यो गोल चक्करका कारण नागरिकहरूले सेवा सुविधामा, पूर्वाधार विकासमा भोगिरहेको समस्या, देखिरहेको अवस्थाको कुरा र यो के कस्तो समस्याको समाधानका लागि कस्ता प्रयासहरू हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकहरू, आज पनि विभिन्न स्थानीय तहका जनप्रतिनिधिको कुरा पनि हामी यो कार्यक्रमका दौरानमा समेट्ने प्रयास गर्नेछौँ। साथै विभिन्न सरोकारवाला निकायहरूको अनुभवको कुरा, सुझावको कुरा र विश्लेषणात्मक टिप्पणीहरू पनि कार्यक्रममा समावेश गर्ने तयारी गर्दैछौँ। दर्शकहरू, यति बेला एनपीएल को एउटा खालको चासो, चर्चा र उल्लासका साथ जसरी नेपालमा नेपाल प्रिमियर लिग को प्रतियोगिता चलिरहेको छ र धेरै ठुलो सङ्ख्यामा त्यहाँ उपस्थित भएर हेर्नेको सङ्ख्या र क्रिकेट प्रेमीहरूले एउटा खालको उत्सवको रूपमा एनपीएललाई मनाइरहेका छन्। एउटा खेलकुदको विकास वा एउटा खेल क्षेत्रले राष्ट्रको एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपालको एउटा पहिचानको कुरा र नेपाललाई चिनाउनका लागि र नेपालको खेलकुदको विकासक्रमलाई पनि देखाइरहेको छ। यो एउटा पाटो भयो। सँगसँगै यस्ता धेरै सम्भावनाहरू हुन सक्छन्। नेपालको पूर्वाधार विकासको कुरा गर्ने हो भने जसरी खेलकुदमा हाम्रोमा एउटा अलिकति गुणस्तरीय वा अलिकति एकदम सुविधा सम्पन्न रङ्गशाला नहुँदा पनि नेपालले चाहिँ अन्तर्राष्ट्रिय रूपमा वर्ल्ड कपसम्म खेल्न सकेको अवस्था थियो। यसपटक भलै त्रिवी क्रिकेट मैदानमा एउटा खालको सुविधा सम्पन्न मैदान बनाइएको छ र अहिले क्यानदेखि नेपाल सरकारको युवा तथा खेलकुद मन्त्रालयदेखि आम क्रिकेट प्रेमीहरूले एकदम एउटा गर्वका साथ नेपालको आफ्नै एउटा सुविधा सम्पन्न रङ्गशालामा एनपीएल अहिले आयोजना भइरहेको छ र विभिन्न क्लबहरू, विभिन्न समूहहरूले जसरी खेलकुद मार्फत आफ्नो एउटा खालको प्रतिभा प्रस्फुटन गर्ने कुरादेखि खेलाडीले आफ्नो खेल प्रस्तुत गर्नेदेखि खेलाडी वा खेलकुद वा क्रिकेट प्रेमीहरूले आफ्नो स्वदेशी खेलाडीहरूको, स्वदेशी क्लबहरूको पूर्वाधार विकासको अवस्थाको बारेमा सबै एउटा खालको सगर्व क्रिकेट आफ्नै घरेलु मैदानमा हेर्ने अवसर पनि प्राप्त गरेका छन्। यो खेलकुदका माध्यम वा खेलकुदको एउटा प्रसङ्गमा अलिकति आशा गर्ने ठाउँहरू विकास भइरहेको यो प्रसङ्ग थियो। यस्तै अरू धेरै सम्भावनाहरू हुन सक्छन्। त्यसका लागि सरकारको प्राथमिकता हुनु पर्यो, त्यसको आवश्यक पूर्वाधारको विकास हुन पर्यो र कतिपय त्यो क्षेत्रसँग सरोकार राख्ने सम्बद्ध व्यक्तिहरूलाई अलिकति प्रोत्साहन गर्नका लागि लगानी पनि बढ्नु पर्यो। हो, यिनै विषय, यिनै प्रसङ्ग र यिनै अवस्थाहरूको कुरा गर्नका लागि हामीले दैनिक रूपमा नै कार्यक्रम राजनीति र विकास सञ्चालन गर्दै आएका छौँ। दर्शकहरू, आजको अङ्कमा पनि हामी विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूको अनुभवको कुरा, उनीहरूको प्रयत्नको कुरा र उनीहरूले गरिरहेको कामको अलिकति समीक्षात्मक टिप्पणी पनि गर्ने प्रयास गर्दैछौँ। यसका लागि आज हामी सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग मूलत उहाँले नगरपालिकामा आफू प्रमुख भएर निर्वाचित भइसकेपछि गर्नुभएको कामको कुरा, उहाँले जनताका घर दैलो र घर आँगनको सरकार रूपमा दिइरहनु भएको सेवाको कुराहरूमा पनि के कसरी काम गरिरहनु भएको छ भन्ने प्रसङ्गमा कुराकानी गर्न गइरहेका छौँ। यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङ। आइतमानजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा। आइतमानजी, सुनिरहनु भएको छ? स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा। आइतमानजी, आज शनिबार सार्वजनिक बिदाको दिन, तपाईँ नगर प्रमुख, जनताको घर दैलोको सरकारको प्रमुख हुनुहुन्छ, के कसरी बिताइरहनु भएको छ शनिबार? आज अलिकति यसबाट कुराकानी सुरु गरौँ न। आइतमानजी, हाम्रो कुरा सुनिरहनु भएको छ? मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङसँग हामी सम्पर्क गरिरहेका छौँ र उहाँसँग के प्राविधिक कारणले दोहोरो कुराकानी अहिले हुन सकिरहेको छैन, तथापि फेरि पनि हामी उहाँलाई सम्पर्कको प्रयास गरिरहेका छौँ। मेलम्ची नगरपालिका भन्नु बित्तिकै सिन्धुपाल्चोकको एउटा प्राकृतिक स्रोत साधनको हिसाबले पनि धनी, कृषिका लागि पनि उर्वर र अरू धेरै सम्भावना बोकेको नगरपालिकाको रूपमा पनि मेलम्ची नगरपालिकालाई लिइन्छ। काठमाडौँबाट छोटो दूरीमा पुग्न सकिने भएको हुनाले र सबै सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ काठमाडौँ उपत्यकाको खानेपानी समाधानका लागि मेलम्चीको खानेपानी जसरी यहाँ ल्याएर उपभोग गरिएको छ, यस हिसाबले पनि मेलम्ची नगरपालिकाको उपत्यकावासीहरूले एउटा मुक्त कण्ठले प्रशंसा पनि गर्छन्, त्यहाँको पानी यहाँ उपभोग गरिएको छ। त्यो मात्रै होइन, अरू धेरै यस्ता प्रसङ्गहरू छन् जुन कुरा चाहिँ आज हामी त्यहाँका नगर प्रमुखसँग कुराकानी गर्न गइरहेका छौँ। आइतमानजी, हामीलाई सुनिरहनु भएको छ? मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङसँग हामी कुराकानीको प्रयास गरिरहेका छौँ। अहिले यो सञ्चारको अलिकति प्रभाव, यो हामी अलिकति यो इन्टरनेटको अहिलेको युग चाहिँ इन्टरनेट र प्रविधिको युग भन्छौँ। यसमा अलिकति विभिन्न ठाउँहरूमा समयानुकूल कतिपय यस्ता खालका इन्टरनेटको सुविधाहरू विस्तार हुन नसकिरहेका कारणले पनि हामीले यस्ता धेरै स्थानीय तहहरू वा ग्रामीण क्षेत्रका वा दूरदराजका कतिपय गाउँहरूमा दोहोरो सञ्चारको सम्पर्क सहज रूपमा बढ्न सकिरहेको अवस्था छैन। यससँगै मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङसँग फेरि पनि हामी सम्पर्कको प्रयास गरिरहेका छौँ। आइतमानजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा। आइतमानजी, सुनिरहनु भएको छ? स्वागत छ कार्यक्रम राजनीति र विकासमा। मेलम्ची नगरपालिका चाहिँ यो प्राकृतिक स्रोत साधनको हिसाबले जति धनी छ, विभिन्न खालको अवस्थामा त्यहाँ भएका प्राकृतिक विपत्तिहरूको कारण ठुलो धनजनको क्षति पनि बेहोर्नु परेको अवस्था पनि छ।
सुन्दाइमा आउँछ।
त्यस हिसाबले पनि त्यहाँको पुनर्निर्माणको कुरा, त्यहाँको विकास निर्माणको कुराहरूमा अलिकति संवेदनशीलताका साथ काम गर्नुपर्ने अवस्था छ। आइतमानजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
धन्यवाद।
आइतमानजी, आज शनिबारको दिन तपाईँ पक्कै पनि नागरिकको घर आँगनको सरकार भएको हुनाले नागरिकहरूसँगै हुनुहुन्छ होला, स्थानीयहरूसँग हुनुहुन्छ होला। शनिबार के कसरी बित्छ सामान्यतया तपाईँको?
अब अहिले यो मङ्सिरको बेला भएको हुनाले अब यहाँ चाहिँ बिहा वर्तमानले गर्दाखेरि अब आज शनिबार पनि अब व्यस्त नै छु होइन। प्रत्येक अब नागरिकको गाउँ बस्तीमा अब पुग्नै पर्यो। आज चाहिँ विशेष गरी अब शुभ विवाह परेको हुनाले अब विवाहको चाहिँ कार्यक्रममा उपस्थित भएका छौँ।
आइतमानजी, तपाईँ जसरी आफ्ना नागरिकहरू, आफ्ना स्थानीयहरूसँग विभिन्न पर्वहरू, विभिन्न समारोहहरूमा सँगै हुनुहुन्छ, अन्य कार्यालय समयको दिन कार्यालयमा बसेर सेवा प्रवाह गरिरहनु भएको छ, तपाईँको यही कामको के कसरी काम गरिरहनु भएको छ भनेर सुनाउनका लागि केही समय आज हामीले लिएका छौँ। तपाईँ मूलत निर्वाचित भइसकेपछि यो बीचमा जस्तै विभिन्न प्राकृतिक विपत्तिहरूको पनि सामना गर्नु परेको अवस्था छ, सँगसँगै कृषि पर्यटनको कुरा र अरू धेरै पूर्वाधारहरूको विकासमा सम्भावना बोकेको एउटा नगरपालिकाको प्रमुख हुनुहुन्छ। तपाईँले अलिकति प्राथमिकताको सूचीमा राखेर काम गर्नुभएको के के विषयहरू छन्? तपाईँले के कसरी त्यहाँका नागरिकहरूलाई सेवा प्रवाह गरिरहनु भएको छ वा कसरी नजिकको सरकारको रूपमा काम गरिरहनु भएको छ?
होइन, मेलम्ची नगरपालिकामा स्थानीय तहको दोस्रो निर्वाचनपछि हामी विजय प्राप्त भइसकेपछि चाहिँ यहाँको आवश्यकतालाई मध्यनजर गर्दै अब स्थानीय सरकारको तर्फबाट विशेष गरी त यहाँको भौतिक पूर्वाधारमा हामीले जोड दिएका छौँ र प्रत्येक वडासम्म जाने सडकहरू निर्माण गर्ने, त्यसपछि अन्य सागर सडकहरू बस्ती र टोलसम्म जाने सडकहरू बनाउने, त्यसपछि प्रशासनिक भवन मेलम्ची नगरपालिकाको 13 वडामा चाहिँ प्रशासनिक भवनहरू निर्माण भइसकेको छ। एउटा वडाको यो वर्ष उद्घाटन हुन्छ र अन्य वडाको उद्घाटन भइसकेको छ। स्वास्थ्यको क्षेत्रमा पनि हामीले धेरै काम गरेका छौँ। यहाँको नागरिकलाई स्वस्थ बनाउने उद्देश्यले विभिन्न समयमा हामीले स्वास्थ्य शिविर लगायतको चाहिँ विभिन्न सेवाहरू हामीले प्रदान गरेको छ। र अर्को कुरा चाहिँ यो मेलम्ची नगरपालिका विपदसँग जोडेको पालिका र 2078 सालको बाढी पहिरोले ठुलो क्षतिग्रस्त पुगेको नगरपालिका भएको कारणले यहाँको चाहिँ नागरिकहरूलाई र यहाँको विपदले चाहिँ छेद विच्छेद बनाएको ठाउँलाई पुनर्निर्माण गर्नु छ। र त्यसपछि गएर मेलम्ची नगरपालिकाले पर्यटकको क्षेत्रमा यो मेलम्ची नगरपालिका अत्यन्तै पर्यटनलाई चाहिँ अब उपयुक्त हुने खालको आन्तरिक र बाह्य पर्यटनहरूलाई भित्राउने भूगोलहरू, बस्ती, यहाँको चाहिँ अत्यन्तै रमणीय ठाउँहरू भएको कारणले अब ती ठाउँहरूलाई पनि व्यवस्थापन गर्नेतिर हामी लागि परेका छौँ। मेलम्चीलाई समृद्ध बनाउने कुरा समग्रमा हामी अत्यन्तै उत्सुकताको साथ लागि परेका छौँ। यहाँ धेरै कामहरू हामीले गर्नु छ र अब यो 5 वर्षको समयमा सबै काम सम्पन्न हुन्छ भन्ने छैन। अब हामीले चाहिँ धेरैभन्दा धेरै काम सम्पन्न गर्ने गरी र समृद्ध मेलम्ची निर्माण गर्ने गरी चाहिँ हामी लागि परेका छौँ।
आइतमानजी, जसरी यहाँले विपदको कुरा गर्नुभयो र पुनर्निर्माणका लागि आवश्यक धेरै कामहरू गर्न बाँकी छ भनेर भनिरहनु हुँदाखेरि तपाईँहरूको आफ्नो आन्तरिक स्रोतले वा नगरपालिकाको आफ्नै खालको क्षमताले गर्ने कामहरू एउटा कुरा होलान्, त्यो सँगसँगै प्रदेश र केन्द्रीय वा सङ्घीय सरकारबाट तपाईँले अपेक्षा गर्नुभएको सहयोग वा बजेट वा पुनर्निर्माणका लागि प्राथमिकताका साथ हुनुपर्ने कामहरूमा यो समन्वयको अवस्था चाहिँ कस्तो भोगिरहनु भएको छ?
निश्चित रूपमा तीन तहको सरकार रहेको छ र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब सबैभन्दा नजिकको, जनताको नजिकको सरकार स्थानीय सरकार। अब सङ्घीय सरकार र प्रदेश सरकारले अब नगरे तापनि स्थानीय सरकारले चाहिँ पञ्चेन पाउँदैन, होइन? अब सम्भव भएसम्म हामीले सङ्घीय सरकार र प्रदेश सरकारसँग पनि समन्वय गरिरहेको अवस्था छ। यदि उहाँहरूबाट चाहिँ सम्भव नभएको कामहरू स्थानीय सरकार स्वयंले यहाँको विकास निर्माण गर्ने कुरामा, नागरिकलाई सेवा प्रवाह गर्ने कुरामा, सुशासनको कुराहरूमा जोड्ने कुरामा अब स्थानीय सरकार चाहिँ अब पछि हट्ने कुरा हुँदैन। यहाँको नागरिकको चाहना बमोजिमको विकास निर्माण गर्ने कुरामा हामी चाहिँ निरन्तर रूपमा चाहिँ यहाँको चाहिँ राजनीतिक दल लगायत समाजसेवी, बुद्धिजीवी सबै वर्गसँग समन्वय गरेर अगाडि बढिरहेको छ।
यो सँगसँगै मैले यहाँसँग अलिकति बुझ्न खोजेको कुरा चाहिँ कतिपय प्रादेशिक रूपमा हुनुपर्ने काम वा सङ्घीय सरकारले गर्नुपर्ने कामहरू पनि नभइरहेको सन्दर्भमा पनि स्थानीयहरूसँग तपाईँहरू जोडिनुहुन्छ वा दैनिक रूपमा तपाईँहरू सँगै हुनुहुन्छ, उपल्लो तहका सरकारले नगरेको कामको अब्जस पनि तपाईँले सुन्नु परेको हुन्छ। हो, त्यस्तो सवालमा चाहिँ ती कुराहरू प्रदेश वा सङ्घीय सरकारका प्रतिनिधिलाई वा सङ्घीय सरकार समक्ष गएर भन्दै गर्दाखेरि उहाँहरूको प्रतिक्रिया वा त्यो काम गर्ने तदारुकता कस्तो पाउनुहुन्छ?
होइन, सङ्घीय सरकारले एउटा हामीसँग चाहिँ अब स्थानीय सरकारलाई नगरसभा मार्फतबाट यहाँको समग्र विकास निर्माणको लागि चाहिँ आवश्यकताको आधारमा उहाँहरूले माग गर्नुहुन्छ। हामीले नगरसभा मार्फतबाट यहाँको समस्यालाई दर्शाएर हामी पत्रचार गर्छौँ, निर्णय गरेर पठाउँछौँ, तर ती कुराहरूलाई कार्यान्वयन हुँदैन। अब जबकि बाहिरैबाट चाहिँ योजनाहरू आउँछ र हामीले सिफारिस गरेको त्यहाँको आवश्यकताको आधारमा पठाएको योजनाहरू एउटा पनि समावेश हुँदैन। अहिलेको सङ्घीय सरकारले, अब यो खण्डको सङ्घीय सरकारले हाम्रो सुनवाई भएको छैन। प्रदेश सरकारसँग चाहिँ अब समन्वय र सहकार्यमा केही योजनाहरू नगरपालिकाको सिफारिसमा प्रदेश सरकारबाट काम भइरहेको छ र प्रदेश सरकार र स्थानीय सरकार बिचमा हामीले समन्वय गरेर काम गरिरहेको अवस्था छ।
तपाईँसँग अलिकति शिक्षा र कृषिको कुरा पनि गर्नु छ। शिक्षाको सन्दर्भमा चाहिँ जसरी विभिन्न यो सिपमूलक वा आय आर्जन गर्नका लागि अलिकति सजिलो हुने खालको वा प्राविधिक शिक्षाको कुराहरू र समग्र शैक्षिक विकासमा चाहिँ नगरपालिकाले के कसरी काम गर्नुभएको छ, त्यहाँको आवश्यकता के छ, तपाईँहरूले कसरी त्यसलाई सम्बोधन गरिरहनु भएको छ?
आउनुभन्दा अगाडि त्यहाँको शिक्षाको अवस्था लगभग 50% विद्यार्थीहरू उत्तीर्ण हुने अवस्था रहेको थियो। हामी आइसकेपछि अहिले लगभग शिक्षामा चाहिँ सुधार ल्याउनुपर्छ, गुणस्तरीय शिक्षा प्रदान गर्ने हिसाबले विभिन्न विज्ञहरू ल्याएर हामीले आवश्यकताको आधारमा चाहिँ अन्तर्क्रिया कार्यक्रम लगायत विभिन्न कार्यक्रम प्याकेजमा गर्दै जाँदा अहिलेको अवस्थामा मेलम्ची नगरपालिकाको शिक्षाको अवस्था अत्यन्तै राम्रो छ। अस्ति भर्खरै अब गत वर्षको एससी परीक्षामा 74% भन्दा माथि चाहिँ विद्यार्थीहरू उत्तीर्ण भयो र आधारभूत तहको विद्यार्थीहरूमा 80% भन्दा माथि उत्तीर्ण भएको कारणले गर्दा हाम्रो उद्देश्य र चाहना 100% उत्तीर्ण गराउने हो। र यो बिचमा चाहिँ शिक्षामा हामी आउने बेलाको भन्दा हामी आइसकेपछि अब शिक्षामा गुणस्तरीय शिक्षा दिने कुरामा चाहिँ धेरै परिवर्तन भएको अवस्था छ र शिक्षाको त्यो नतिजा मात्रै नभइकन त्यहाँको भौतिक पूर्वाधार लगायत त्यहाँको चाहिँ बहुआयामिक अब त्यहाँको चाहिँ विद्यालय बनाउने कुरामा र त्यहाँको चाहिँ अब जस्तै स्कुलको विषयमा चाहिँ विभिन्न खालको आवश्यकताको आधारमा जस्तै कक्षा कोठा व्यवस्थापन, अनि त्यसपछि गएर चाहिँ विज्ञान प्रयोगशाला, लाइब्रेरी लगायत थुप्रै थुप्रै कामहरू गर्ने कुरा पनि मेलम्ची नगरपालिकाभित्र रहेको विद्यालयहरूमा एकरूपताको साथ सञ्चालन गर्ने हिसाबले, गुणस्तरीय शिक्षा प्रदान गर्ने हिसाबले हामीले पटक पटक र समय समयमा त्यहाँको प्रधानाध्यापकहरू विषयसँग सम्बन्धित शिक्षकसँग अन्तर्क्रिया गरेर त्यहाँ प्याकेजमा कार्यक्रमलाई अगाडि बढाएर गुणस्तरीय शिक्षा दिने हिसाबमा हामी लागि परेका छौँ र शिक्षाको नतिजा पनि विगतको तुलनामा अहिले धेरै राम्रो हुँदै गएको छ। र अर्को कुरा कृषिको जहाँसम्म यहाँले कुरा उठाउनु भएको छ, मेलम्ची नगरपालिका कृषिको क्षेत्रमा चाहिँ अत्यन्तै उर्वर भूमि भएको चाहिँ मेलम्ची नगरपालिका हो। यहाँ उत्पादन भएको चाहिँ अब जस्तै अब धानहरू, त्यहाँबाट चाहिँ मकै, गहुँ लगायत थुप्रै थुप्रै चाहिँ अब उत्पादन भएको चाहिँ वस्तुहरू चाहिँ काठमाडौँमा चाहिँ लगेर बिक्री वितरण गर्ने गर्छौँ र त्यहाँ धेरै खेतीयोग्य जमिनहरू छ, फलफुलको खेतीहरू पनि हुने धेरै सम्भावनाहरू रहेको र विशेष गरी चाहिँ त्यहाँको कागती खेती, सुन्तला खेती लगायतको चाहिँ जुनार थुप्रै खेतीहरू चाहिँ मेलम्ची नगरपालिकामा हुन्छ र कृषिको क्षेत्रमा मेलम्ची नगरपालिकाले 50% अनुदान दिने चाहिँ व्यवस्था गरेको छ। बाख्रा पालन र भैँसी पालन लगायतको कुखुरा पालन गर्नेहरूलाई कतिपयलाई 100%, कतिपयलाई चाहिँ हामीले 50% र त्यहाँको गोठ सुधार टनेलहरू निर्माण गर्ने कुरा चाहिँ मेलम्ची नगरपालिकाले गरिरहेको छ।
प्रमुखज्यू, जसरी यहाँले कृषिको सम्भावनाको कुरा उजागर गरिरहँदाखेरि कृषि मार्फत त्यहाँका रहेका मानिसहरूले जसरी रोजगारीको अवसरहरू सिर्जना गर्ने, आम्दानी बढाउने, बजार व्यवस्थापनका लागि वा अलिकति यो त्यसलाई चाहिँ व्यावसायिक रूपमा त्यो व्यवसाय प्रवर्धनका लागि चाहिँ नगरपालिकाले दिने अरू थप सहयोगको कुरा वा त्यसलाई दिगो बनाउनका लागि भइरहेका प्रयत्नहरू विभिन्न सङ्घ र प्रदेशसँग समन्वय गरेर त्यहाँका किसानहरूलाई दिने राहतको कुराहरूमा चाहिँ के कस्तो छ, त्यहाँका किसानहरूको अनुभूति चाहिँ कस्तो पाउनुहुन्छ तपाईँहरूको नेतृत्व आइसकेपछि?
माग बमोजिम हामीले नगरपालिकाले दिनुपर्ने सहयोग, अनुदान, साझेदारी कार्यक्रममा मेलम्ची नगरपालिकाले कहीँ कतै कमी कमजोरी गरेको छैन र सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि त्यहाँ किसानको हकहितको लागि गर्नुपर्ने कामहरूको विषयमा हामीले पत्रचार गर्ने, त्यहाँसँग समन्वय गर्ने काम पनि गरिरहेको अवस्था छ र यहाँको किसानहरूको उत्पादन भएको वस्तुलाई बजारीकरण गर्ने, अब जीविकोपार्जनसँग जोड्ने कुराहरू लगायतको थुप्रै थुप्रै विषयमा मेलम्ची नगरपालिकाले गर्दै आएको र समन्वय गर्दै आएको छ। यहाँको नागरिकहरू अत्यन्तै खुसी हुनुहुन्छ। अब यहाँ गर्नुपर्ने काम र किसानहरूको चाहिँ अब सिँचाइको कुलोदेखि लिएर त्यहाँको चाहिँ खेतीयोग्य जमिन, त्यहाँको चाहिँ कृषि खेती गर्ने सम्मको सडकहरूको चाहिँ स्तर उन्नति गर्नेदेखि लिएर सबै काममा मेलम्ची नगरपालिका लागि परेको छ। सङ्घीय सरकार र प्रदेश सरकारलाई हामीले समन्वय चाहिँ गरिरहेको अवस्था छ र काहीँ काहीँ चाहिँ अब उहाँहरूले सम्बोधन गर्नुभएको छ, पूर्ण रूपले उहाँहरूले गर्नुभएको छैन। र यो बिचमा अब हामीलाई आशा छ अबको सरकारले, सङ्घीय सरकारले चाहिँ अब मेलम्ची नगरपालिकालाई नगरपालिकाबाट माग भइगएको चाहिँ अब विषयहरूलाई सम्बोधन गर्नुहुन्छ भन्ने कुरा पनि विश्वास लिएको छ।
प्रमुखजी, अब अलिकति पर्यटनको कुरा पनि गरौँ। यहाँले अलिकति सम्भावना बोकेको ठाउँ हो, पर्यटनका लागि प्रशस्त धेरै कामहरू गर्न सकिन्छ भन्ने सवालमा पनि यहाँले जुन खालको जानकारी गराउनु भएको थियो, पर्यटन प्रवर्धन हाम्रो अलिकति आर्थिक उपार्जनका लागि एउटा राम्रो स्रोतको रूपमा पनि देखिएको सम्भावना बोकेको व्यवसाय वा क्षेत्र पनि हो। पर्यटन प्रवर्धनका लागि चाहिँ नगरपालिकाले गर्ने वा तपाईँहरूले स्थानीय सरकार रूपमा के कस्तो काम गरिरहनु भएको छ वा त्यहाँ कस्ता खालका गन्तव्यहरू छन् जसका कारण पर्यटकहरू वा पर्यटन प्रवर्धन गर्न सकिन्छ?
मेलम्ची नगरपालिकामा निश्चित रूपमा पर्यटकीय क्षेत्र भनेर जलवायु सम्मेलन, गोबरडाँडा जलवायु सम्मेलन भनेर लगभग 75 सालमा सुरुवात गरेको एउटा स्थान छ, जहाँ अत्यन्तै आन्तरिक र बाह्य पर्यटनहरू चाहिँ आउने जाने क्रम जारी छ र त्यो सँगसँगै एउटा भोटेचौर चिया बगान यहाँहरूले सुन्नुभएको होला, मिनी चिया बगान, त्यहाँ पनि अत्यन्तै पर्यटकीय क्षेत्र छ। भोटेचौर एकीकृत पर्यटन आयोजना भनेर चाहिँ मेलम्ची नगरपालिकाले त्यहाँको पर्यटनलाई आकर्षण गराउने हिसाबले थुप्रै खालको संरचनाहरू निर्माण गर्दैछ। धौले र धुसिनी मेलम्ची नगरपालिकाभित्र पर्छ र विशेष गरी गोबरडाँडा सबैलाई प्रवर्धन गर्ने हिसाबले मेलम्ची नगरपालिकाले बजेटको व्यवस्थापन पनि गरिसकेको छ। त्यो बिचमा त्यहाँको आन्तरिक र बाह्य पर्यटकलाई सहज हुनको लागि होमस्टेको व्यवस्था पनि मेलम्ची नगरपालिकाले गरिआएको छ र भोलिको दिनमा कम्तीमा पनि मेलम्ची नगरपालिका जाँदै गर्दा र आउँदै गर्दाखेरि त्यहाँ चाहिँ घुम्नको लागि आउने आन्तरिक र बाह्य पर्यटकको लागि कम्तीमा पनि एक हप्ता बसोबास गर्ने, त्यहाँको रमणीय ठाउँहरू दृश्यहरू हेर्नु सक्ने खालको चाहिँ ठाउँ मेलम्ची नगरपालिकामा रहेको छ। र त्यो बिचमा हिजोको पुरातत्वसँग जोडेको गुम्बा, मठ मन्दिर र लगायतको चाहिँ थुप्रै स्थानहरू पनि रहेको हुनाले मेलम्ची नगरपालिका पर्यटकीय क्षेत्रमा पनि अत्यन्तै राम्रो र महत्त्वपूर्ण रहेको हुनाले अब यसमा स्थानीय सरकारले त्यहाँको चाहिँ पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ निरन्तर रूपमा चाहिँ लागि परेको कुरा पनि यहाँहरूलाई म यही यहाँको चाहिँ टेलिभिजन मार्फतबाट भन्न चाहन्छु।
जसरी यहाँले आफ्नो स्थानीय तहको प्रयत्न वा आफ्नो एउटा खालको बलबुताले भ्याइसम्मको काम गरेको त्यो पर्यटन प्रवर्धनमा, शिक्षाको, स्वास्थ्यको, कृषिको वा रोजगार सृजनाको अवसरको कुरामा, पूर्वाधार विकासमा भन्नुभयो, सुशासनको कुरामा पनि काम गरिरहनु भएको छ भन्नुभयो र यो कामहरू तपाईँले लिइरहनु भएको प्राथमिकता वा लक्ष्य पुरा गर्नका लागि आफ्नो स्रोत साधन गरेको काम एउटा कुरा भयो, सँगसँगै तपाईँले अझै यसलाई थप प्रभावकारी बनाउनका लागि कुन कुन निकायको कस्तो सहयोगको अपेक्षा गर्नुभएको छ?
होइन, यसलाई चाहिँ थप प्रभावकारी र समृद्ध मेलम्ची बनाउनुको लागि चाहिँ निश्चित रूपमा स्थानीय सरकारले मात्रै सबै कुरा सम्भव हुँदैन र सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई समन्वय सहकार्य हाम्रो मागलाई उहाँहरूले सम्बोधन गर्नुभयो भने निश्चित रूपमा मेलम्ची नगरपालिका समृद्ध बन्छ र स्थानीय सरकारले मात्र चाहेर सबै सम्पन्न नहुँदो रहेछ। तर पनि उहाँहरूले सहयोग नगर्दा पनि हामीले पन्छिने कुरा त हुँदैन, तर त्यसमा पनि अब सम्भव भएसम्म उहाँहरूले पनि सपोर्ट गर्नुभयो भने छिटोभन्दा छिटो यो मेलम्ची नगरपालिकाको समृद्ध बन्ने र अहिले जति पनि मैले यहाँहरू मार्फतबाट राखेको कुराहरूलाई जस्तै स्वास्थ्यको क्षेत्र, कृषिको क्षेत्र, पूर्वाधार अनि पर्यटन, विपद लगायत थुप्रै थुप्रै क्षेत्रहरूलाई चाहिँ समृद्ध बनाउने कुरामा मेलम्ची नगरपालिकाले अब सङ्घीय सरकार र प्रदेश सरकारले सहयोग गर्यो भने यो सबै निश्चित रूपमा चाहिँ सम्पन्न हुन्छ।
हस् प्रमुखज्यू, तपाईँले आफ्नो एउटा व्यस्तका समयका बीच पनि हामीलाई केही समय दिएर त्यहाँ भएका कामहरूको अवस्थाको बारेमा जानकारी गराइदिनु भयो। आगामी दिनहरूमा पनि तपाईँहरूको क्षेत्रबाट भएका कामहरूको हामी समाचार सम्प्रेषणदेखि तपाईँहरूको भनाइहरू समेट्ने प्रयास गर्छौँ। आजका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मेलम्ची नगरपालिकाका प्रमुख आइतमान तामाङ र जसरी उहाँले नगरपालिकाले कतिपय लिएको लक्ष्यको कुरा वा निर्धारण गरेको प्राथमिकताको कुरामा चाहिँ सङ्घ र प्रदेशको पनि बजेट विनियोजनदेखि कतिपय राष्ट्रिय गौरवका आयोजनाको कुरा होला वा दीर्घकालीन त्यसले प्रभाव पार्ने खालका विकास निर्माणका कामहरूमा सङ्घीय र प्रादेशिक सरकारको सहयोग रह्यो भने एउटा समृद्ध मेलम्ची बनाउनका लागि एउटा खालको सकारात्मक प्रभावकारिता भूमिका रहन्छ भन्ने खालको जानकारी पनि गराउनु भएको छ। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासका माध्यमबाट विभिन्न ठाउँमा भइरहेका कामहरूको कुरा सुनाउँछौँ, त्यहाँ के कस्तो समस्या भोगिएको छ भन्ने कुरा सुनाउन गइरहेका छौँ र साथसाथै त्यसलाई अझै सहज, प्रभावकारी र जनताको जीवनस्तरलाई उकास्नका लागि सजिलो बनाउनका लागि के कसरी काम हुन सक्छ भन्ने कुराहरू पनि जानकारी गराउन गइरहेका छौँ, जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा हामी अब अलिकति यो स्थानीय तहको वा राजनीतिक गतिविधिको वा सङ्घ र प्रदेश र स्थानीय तीन तहको सरकारको समन्वयको यसको प्रभावकारिताको अवस्थाको बारेमा अलिकति विश्लेषणात्मक कुराकानी गर्न गइरहेका छौँ। यसका लागि हामी मधेस प्रदेशमा रहेर क्रियाशील रहनुभएका पत्रकार राकेश प्रसाद चौधरी, राकेश पिसीका नामले उहाँ बढी चिनिनुहुन्छ, राकेशजीसँगको सम्पर्क प्रयास पनि गरिरहेका छौँ। राकेशजीसँग मूलत मधेस प्रदेशदेखि समग्र हाम्रो तीन तहको सरकारको समन्वयको र हाम्रो अभ्यास कस्तो छ र मधेसमा सुशासनको अवस्था कस्तो रहेको छ भने जनताको दैनिकीसँग जोडिएका कतिपय सेवा सुविधाको प्रवाहको अवस्था कस्तो छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। पत्रकार राकेश पिसी हाम्रो सम्पर्कमा हुनुहुन्छ। राकेशजी, स्वागत छ यहाँलाई कार्यक्रम राजनीति र विकासमा।
हजुर, धन्यवाद।
राकेशजी, आज शनिबारको दिन अलिकति सार्वजनिक बिदा पनि भएको हुनाले अरू विभिन्न कामहरूको व्यस्तता भन्दा अलिकति फरक पारिवारिक समय त्यस्तो केही थियो होला। आज हामीले तपाईँलाई अलिकति टेलिभिजनमा यो समय लिएर त्यहाँको वस्तु अवस्थाको कुरा, मधेस प्रदेशको सुशासनको कुराहरू तपाईँबाट अलिकति जान्न खोजिरहेका छौँ। सुरुमा भनिदिनुहोस् न, त्यहाँ अलिकति राजनीतिक यो खिचातानी गन्जगोल धेरै हुन्छ मधेस प्रदेशमा भनेर हामी यहाँ समाचारहरू पढ्ने गर्छौँ, त्यहाँको अवस्था वा त्यहाँको वस्तुस्थिति चाहिँ कस्तो छ?
मधेस प्रदेश वास्तवमा अब सङ्घीयताको अनरसिप लिने प्रदेशको रूपमा नै अब यहाँका राजनीतिक कर्मीहरूले आफूलाई मान्ने गर्छन् कि हामीले सङ्घीयताको अभ्यास, सङ्घीयतालाई जन्म दिएका हौँ, यो माग चाहिँ राज्यबाट हामीले प्राप्त गरेका छौँ, त्यही भएर देशमा सङ्घीयताको अभ्यास भइराखेको छ भनेर त्यो अनरसिप लिने क्रममा र त्यो जटिलताहरूको अभ्यास पनि सबैभन्दा बढी मधेस प्रदेशमै भइराखेको पनि देखिन्छ। केही अब त्यहाँ हेर्दाखेरि राजनीतिक खिचातानी त छँदैछ, अब किनभने कसैको अब एकदम बहुमत नभएकोले अब त्यो गठबन्धन बनाउनु पर्ने, अलायन्समा जानुपर्ने, कहिले यो टुक्रिएर अर्को बन्ने, कहिले अर्कोबाट अर्को बन्ने, यसरी अभ्यासहरू भइराखेको र नैतिकताका कुरा पनि अब कुनै पदमा गइसकेपछि उहाँको एउटा पब्लिकप्रति हुनुपर्ने लिगेसी भन्दा पनि पोलिटिकल पार्टी जहाँबाट उहाँहरू ग्राउन्डमा भएर निर्वाचित भएर आउनु भएको छ, त्यसरी हेर्दा उहाँहरू अहिले पनि भोटर अथवा पब्लिक अथवा जेन्युन त्यहाँका बासिन्दा भन्दा पनि त्यो पोलिटिकल आइडियोलोजीमा अलिक बढी नै अभ्यास गरिराख्नु भएको पनि देखिन्छ। त्यही भएर
राकेशजी, आज म तपाईँसँग अझ अलिकति यो त्यहाँको अवस्थाको बारेमा जानकारी लिन्छु। तपाईँको क्यामेरा अलिकति माथि सारिदिनु भयो भने तपाईँको अनुहार प्रष्टसँग पनि हामी देख्न सक्छौँ। त्यो हिसाबले पनि तपाईँलाई अलिकति टेलिभिजनमा तपाईँले राखेको कुराहरू सँगसँगै त्यो देख्दाखेरि पनि सजिलो हुने भएको हुनाले मैले यो आग्रह गरेको। यो गठबन्धन दल बनाउ सरकार बनाउने कुराहरू मधेसको मात्रै होइन, हाम्रो राष्ट्रिय समस्या नै बनेको छ। अब अलिकति विकास निर्माण र सुशासनको कुरा गरौँ। मधेस प्रदेशमा त्यहाँ तपाईँ क्रियाशील रहेर पत्रकारिता गरिरहनु भएको छ, अहिले महोत्तरीमा हुनुहुन्छ होइन?
हजुर, म उत्तरीमा छु।
त्यहाँको त्यो समग्र मधेस प्रदेशका विभिन्न जिल्लाहरू, त्यहाँका स्थानीय तहहरूमा यो सुशासनको वा त्यहाँ सेवा प्रवाहमा अलिकति सहजीकरणको कस्तो अवस्था देख्नुहुन्छ?
सुशासनको कुरा गर्दा केही अभ्यासहरू नभएका चाहिँ छैनन्, अभ्यासहरू पनि भइराखेको छ र समग्र त्यो सुशासनको अवस्था कहिलेकाहीँ हामीले महालेखा परीक्षकको प्रतिवेदन हेर्दा कहिलेकाहीँ समस्याग्रस्त पनि भएको देखिन्छ। त्यहाँ केही कुराहरू त्यहाँ असोल उपर गर्नुपर्ने सैद्धान्तिक बेरुजुका कुराहरू, अरू कुराहरू हेर्दा त्यस्तो पनि देखिन्छ। र एकदम अब पालिकाभित्र पनि कहिलेकाहीँ कस्तो देखिन्छ भने कर्मचारीहरूको खास गरी अब सङ्घीयबाट आउने प्रमुख प्रशासकीय अधिकृतको कुरा, त्यसपछि स्थानीयमै भएका अधिकृत स्तरका कर्मचारीहरूको कुरा, त्यसरी हेर्दाखेरि समस्या चाहिँ काम गराइमा र डकुमेन्टेसन चाहिँ नपुगेको, काम अब मौखिक आदेशमा कामहरू भएको त्यस्तो समस्याहरू देखिन्छ र सन्तोषजनक भन्दा पनि अभ्यासमै हुनुहुन्छ उहाँहरू। त्यसलाई त्यसरी लिउँ किनभने एक कार्यकाल सकिसकेको छ, अर्को कार्यकाल अहिले चालु अवस्थामा छ। त्यही भएर यसरी यसलाई अब सुशासनमा सन्तोषजनक भन्दा पनि उहाँहरू अभ्यास गरिराख्नु भएको भन्न सकिन्छ। तर 100% सुशासन नै कायम भएको अवस्था चाहिँ कतै देखिएको छैन। कमी कमजोरीहरू हरेक ठाउँमा छन्, कहीँ ठुला कमी कमजोरी छन्, अब कहीँ साना कमी कमजोरीहरू देखिन्छ। हजुर,
राकेशजी, अब अलिकति विकास निर्माणको कुरा र पूर्वाधार विकासको कुराहरू पनि गरौँ। साधारणतः चाहिँ जस्तै उच्च पहाडी वा हिमाली वा पहाडी क्षेत्रभन्दा तराईको क्षेत्रमा विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि सजिलो छ, जनशक्ति सजिलै पाइन्छ, प्रविधि भित्र्याउन पनि त्यहाँ अन्तभन्दा धेरै सजिलो हुन्छ भनेर हामीले सुनेको वा त्यो खालको बुझेको कुरा हो। मधेस प्रदेशको तपाईँहरूको त्यहाँ चाहिँ विकास निर्माणको कामहरू वा सडक सञ्जालको होला, ऊर्जाको होला लगायत अरू भौतिक पूर्वाधारको कामहरू के कस्तो रहेको छ? त्यहाँको नागरिकले यो विकास निर्माणका कामबाट कतिको सेवा सुविधा पाइरहेका छन्?
यहाँ अब स्थानीय उसमा हेर्दाखेरि के देखिन्छ भने उहाँहरू विकास प्रेमी चाहिँ हुनुहुन्छ, जो हाम्रा जनप्रतिनिधि छन् यताका विकास प्रेमी हुनुहुन्छ। अब विकास प्रेमीमा भनेपछि कस्तो विकास प्रेमी भन्दा पनि उहाँहरू भौतिक पूर्वाधारका कुरा, सडक निर्माणका कुरामा अलिक बढी नै चासो राख्नुहुन्छ, बढी नै काम गरेको पनि देखिन्छ। तर मानवीय विकास, सिप विकास, त्यसपछि सिपबाट आर्थिक आर्जन गर्ने कुराहरू, अर्थोपार्जनका कुराहरू, त्यसमा अलिक चाहिँ कमी कमजोरी देखिन्छ। त्यही भएर अब विकासका त थुप्रै अब जुन आधारहरू हुन्छन्, मानकहरू हुन्छन्, त्यसमा पनि सडकमा र भौतिक पूर्वाधारमा थोरै अलिक बढी नै काम गरेको चाहिँ देखिन्छ। र त्यसले सडकहरू जुन विकास भएका छन्। त्यसले फेरि अर्कोतिर सङ्कट पनि विपद पनि मा समस्या पनि देखाएको छ। किनभने अब भवनहरू निर्माण गरिसकेको छ, अब भवन मैत्री, अपाङ मैत्री, त्यसपछि एकदम यहाँको अब भूकम्पीय दृष्टिकोणले भएको छ कि छैन लगायतको कुराहरू एकातिर छँदैछ, त्यो जोखिम छँदैछ। अर्कोतिर सडकहरू निर्माण गर्दा त्यो अब अलिक विपन्न बस्तीहरूमा, आर्थिक रूपमा पछाडि पारिएका, जातीय रूपमा पछाडि पारिएका समूहहरूको त्यस्तो बस्तीहरूमा सडक निर्माणहरू भएका छन्, विकास निर्माणहरू भएका छन्, जुन बर्सात याममा बाढी पसेको बेला त्यति बेला उहाँहरू अलिक बढी नै ती बस्तीका मान्छेहरू बढी नै जोखिममा पर्छन्, दुःख उहाँहरूलाई हुन्छ। त्यही आधारमा हेर्दा एकतर्फ विकासको लहर अन्य सामान्य समयमा एकदम राम्रो देखिन्छ, तर जब वर्षा बाढी आउँछ, आग लागि हुन्छ, त्यति बेला त्यो कहिलेकाहीँ समस्याग्रस्त पनि देखिन्छ। यो विकासको बाढी भनेर जुन भनिन्छ, विकास त धेरै राम्रो देखिने हो, तर त्यसको इम्प्याक्टहरू एनालाइसिस गर्दाखेरि त्यसले कतिको राम्रो प्रभाव पार्यो, कतिको गुणस्तरीय काम भएको छ त्यो पछि देखिन्छ। त्यही भएर तर मानवीय विकासमा त्यति धेरै लगानी छैन, भौतिक पूर्वाधारमा अलिक बढी नै लगानी देखिन्छ।
हो, यही तपाईँले जसरी यहाँ उजागर गरिदिनु भयो, हामीले पनि अझ थप तपाईँबाट बुझ्न खोजेको वा जान्न खोजेको चाहिँ कतिपय जस्तै सिपमूलक कामहरू गरेर त्यहाँ स्वरोजगार बन्ने कुरा वा आय आर्जन गर्न सक्ने कुरा वा त्यहाँबाट युवाहरू पलायन हुन पर्ने एउटा बाध्यात्मक परिस्थिति हटाउनका लागि चाहिँ त्यहाँ जस्तै प्रादेशिक होला, सङ्घीय सरकारकै प्रतिनिधिहरूको माध्यमबाट वा स्थानीय तहहरूले त्यो कतिको प्राथमिकता राखेर काम गरेको यहाँले देखिरहनु भएको छ?
युवा अहिले पनि यो प्रदेशमा प्राथमिकतामा परेको चाहिँ देखिन्न। प्रदेशमै पनि स्थानीय स्तरमा पनि युवा, अब युवा दुई किसिमका हेर्दाखेरि युवालाई एउटा त अब वैदेशिक रोजगारमा जाने युवा र एउटा युवा जो यहीँ नेपालमै बसेर काम गर्ने अथवा उच्च अध्ययनको लागि जाने, नेपालभित्र नै जाने। त्यसरी हेऱ्यो भने वैदेशिक रोजगारमा जानेहरूको लागि हुन त वैदेशिक केही अनुदानमा पनि कामहरू भइराखेको त्यस्तो देखिन्छ, तर उहाँहरूलाई चाहिने जुन सिप हुन्छ, जुन वैदेशिक रोजगारमा जाँदा बिक्ने खालको सिपहरू, त्यसमा थोरै कमी कमजोरी चाहिँ देखिन्छ। किनभने बढीभन्दा बढी चाहिँ उहाँहरू कामदारको रूपमा जान्छन्, श्रमिकको रूपमा जान्छन्, तर अलिक सिप भएको त्यसरी अलिक बढी पैसा कमाउन सक्ने त्यस्तो काममा कम गएको देखिन्छ। त्यसमा प्रदेश र उसबाट धेरै लगानी भएको छैन, सीमित थोरै थोरै लगानी चाहिँ देखिन्छ त्यहाँ। र अर्कोतर्फ जुन उच्च अध्ययनको लागि अथवा कामकै लागि जो नेपालमै बस्न चाहन्छन्, नेपालमै रोजगारी गर्न चाहन्छन्, त्यस्ताहरूलाई रोजगारमुखी अनुदानको कुरा हुन सक्छ अथवा अलिक उच्च अध्ययन गर्नको लागि छात्रवृत्तिको कुरा हुन सक्छ र अथवा जुन इन्ट्रान्सहरू हुन्छ, जुन प्रवेश परीक्षाहरू लिन्छ मेडिकलको, इन्जिनियरिङको लगायतको अरू टेक्निकल सेक्टर्सहरूमा, त्यसको पनि तयारी अथवा लोकसेवा जागिरकै लागि पनि विभिन्न संस्थान अथवा निजामती कर्मचारीमा जागिरकै लागि पनि त्यस्तो प्रवेश परीक्षाको तयारीहरू त्यस्तो चाहिँ अलिक कम छ र वैदेशिक रोजगारमा जानेहरूको लागि पनि कम छ। रोजगारमुखी जुन स्वरोजगारीका कुराहरू त्यो त्यतातर्फ अहिले पनि अथवा कृषिमूलक रोजगारमा त्यति धेरै लगानी चाहिँ भएको देखिँदैन। अनुदान, वैदेशिक अनुदानहरूमा सामी रेमी प्रोजेक्टहरू त्यतातिर अलिअलि कामहरू भएको पनि कुनै कुनै पालिकामा देखिन्छ। प्रदेशबाट पनि कुनै कामहरू भएको देखिन्छ। बढी अब सङ्घीय आएको युवा परिषदको पनि अलिक यतातिर पनि मान्छेहरू माग गर्ने, युवाहरू माग गर्ने त्यसरी, तर लामो समयको अथवा 3 महिना 6 महिनासम्म लगातार तालिम दिने, उहाँहरूलाई सिप युक्त बनाउने त्यस्तो अलिक लामो अवधिको कार्यक्रमहरू कमै देखिन्छ। छोटो अवधिको अभिमुखीकरण 1 दिन 2 दिनको त्यस्तो कार्यक्रमहरू, गोष्ठीहरू त्यस्तो भएको पर्याप्त मात्रामा देखिन्छ। अथवा श्रमकै कुरा गर्दा रोजगार कसरी सिर्जना हुन्छ भन्ने किसिमका 1-2 दिनका कार्यक्रमहरू हुन्छन्, तर यो अलिक लामो अथवा विदेशबाट नै जुन रोजगारदाताहरू छन् नि बाहिर खाडी मुलुक होस् अथवा युरोपियन अथवा अरूतिर भएको त्यस्ता देशका प्रतिनिधिहरूलाई ल्याएर कस्तो कस्तो श्रमिकहरू चाहिन्छ, युवाहरूलाई नै राखेर त्यस्तो एउटा दुवैतर्फको एउटा छलफल, एउटा कार्यक्रम, किनभने अब यहाँबाट जाने युवाहरूलाई पनि थाहा हुनु पर्यो नि विदेशमा कुन श्रम बिक्री हुन्छ, कुन सिप सिकेर जाँदा त्यहाँ बढीभन्दा बढी पैसा आर्जन गर्न सकिन्छ भन्ने कुरा यहाँबाट सिकेर गयो भने सजिलो हुन सक्छ। तर अब श्रमिकको रूपमा त अहिले पनि गइराखेका छन्, पहिले पनि गइराखेका थिए। केही दक्ष प्राविधिकहरू तयार गरेर वैदेशिक रोजगारमा पठाउन अहिले पनि पहल भएको त्यति चाहिँ देखिएको छैन।
राकेशजी, त्यहाँ जसरी सक्रिय रहेका राजनैतिक व्यक्तिहरूको कुरा सुन्ने हो भने सम्भावनाको उर्वर भूमि हो तराई मधेस भनेर भन्नुहुन्छ। कतिपय सवालमा जसरी विभिन्न कुराहरूको हिसाबले हेर्ने हो भने तराईमा विकासको कुरा वा त्यहाँ अवसरहरू सिर्जना गर्नका लागि अलिकति सहज रूपमा काम गर्न सकिन्छ भनेर पनि बुझ्न सकिन्छ होला। तर त्यो जस्तै कतिपय शिक्षाको कुरामा व्यावसायिक वा सिप विकासका लागि वा प्राविधिक शिक्षाहरूको यसरी यहाँले भन्नुभयो रोजगारीका लागि मान्छेलाई दक्ष जनशक्ति उत्पादन गर्नका लागि यस्ता कुराहरूमा त्यो शैक्षिक सङ्घ संस्थाहरूले वा त्यहाँका सरकारले र कतिपय विद्यालय तहमा वा पाठ्यक्रममै ती कुराहरूलाई समावेश गर्ने कुराहरूमा चाहिँ कस्तो छ त्यहाँको अवस्था?
अब यहाँ हेर्दाखेरि अब विद्यालय अथवा शिक्षाको कुराहरू हेर्दाखेरि पढाइ भइराखेको विद्यालय स्तर पनि अलि भएको, कलेजहरू त्यति साह्रो अब क्याम्पसहरू हेर्दाखेरि त्यति विद्यार्थी नपाएको अवस्था पनि देखिन्छ। त्यस्तो हुँदाखेरि समग्रमा शिक्षा राम्रै छ, उर्वर भूमिको पनि कुरा गर्नुभयो, एकदम सम्भावनाहरू बढी छन्। तर ती सम्भावनाहरूलाई कसरी क्यास गर्ने, कसरी त्यसलाई एकदम आर्थिक रूपान्तरण कसरी गर्ने भन्ने कुरा चाहिँ चुनौतीपूर्ण नै छ। किनभने सबै राजनीतिक दलको एक मत हरेक कुरामा नहुन सक्छ, नभइराखेको पनि देखिन्छ। त्यही हिसाबले हेर्दाखेरि सबै लथालिङ अवस्थामा सम्भावना हुँदाहुँदै पनि कहीँ द्वन्द्वहरू, सामाजिक द्वन्द्वहरू कारण जुन राजनीति आस्थाको आधारमा भएको सामाजिक द्वन्द्वहरूले पनि प्रभाव पारिराखेको हुन्छ। एकमत भएर तर विपक्षी फेरि देखिन्न। कस्तो छ भने मधेसमा विपक्षी स्थानीय स्तरमा विपक्षी देखिन्न। जो जितेका छन् उहाँले आफ्नो हिसाबले काम गरिराख्दा त्यस्तो एकदम बढी विरोधका स्वरहरू सडकमा देखिँदैन। त्यही भएर हरेक अब गर्न दिउँ न, भइराखेको छ, त्यसलाई अब सुधार गर्ने कुराहरूमा त्यस्तो कुराहरूमा त्यति धेरै विरोधहरू भएको देखिन्न, तर त्यसको उपलब्धिहरू पनि देखिन्न। यदि त्यही गलत काम भएको छ, त्यसलाई सुधार गर्नु पर्ने काम छ भने त्यही राजनीति जो प्रतिस्पर्धी थिए चुनावमा अथवा सामाजिक अगुवाहरू छन्, उहाँले एकदम पोइन्ट टु पोइन्ट देखाएर यहाँ यहाँ यस्तो छ पब्लिकबाट भन्न लगाएर अथवा पब्लिकले त्यो कुरा उठान गर्दाखेरि केही उपलब्धि हुन सक्थ्यो। तर यसरी चाहिँ लगानी भइराखेको देखिन्छ, कामहरू भइराखेको देखिन्छ, यहाँ विपक्षी पनि नभएको देखिन्छ, किनभने सबै मौन अवस्थामा हुन्छन्। त्यही भएर मौन अवस्थामा हुँदाखेरि मन परी अथवा आफ्नो स्वविवेकले उहाँहरूलाई लागेको कुरा, जनप्रतिनिधिहरूलाई लागेको कुरा स्वविवेकले गर्ने निर्णयहरूले उहाँले त राम्रै हुन्छ भनेर गर्नुभयो होला, तर त्यसको उपलब्धिहरू समाजमा एकदम अब तल्लो स्तरमा जाँदा मापन गर्दा त्यो नपुगेको जस्तो, विद्यालयहरूमा पठन पाठन त्यहाँका उत्तीर्ण दरहरू हेर्दा त्यो कहीँ न कहीँ कमी कमजोरी भएको जस्तो, तालमेल अब स्थानीय सरकारको र विद्यालय स्तरका विद्यार्थीसँग सम्भाव नभएको, शिक्षकहरूसँग समन्वय नभएको पनि त्यस्ता कमी कमजोरीहरू देखिन्छन्।
राकेशजी, जसरी यो अहिलेको परिवर्तित राजनीतिक सन्दर्भको हिसाबले पनि कुरा गर्दाखेरि यहाँले जसरी प्रतिपक्षको मौनता वा नागरिकहरूले पनि त्यो कतिपय उठाउनु पर्ने आवाजहरू नउठाएका कारण पनि हुनुपर्ने कतिपय काम हुन नसकेको कुरा उल्लेख गरिरहँदाखेरि चाहिँ अहिले अलिकति त्यहाँ यो परिवर्तित राजनीतिक सन्दर्भमा युवाहरूको एउटा खालको सजगता वा अलिकति यो भइरहेको अनियमितताको कुरा, असन्तुष्टि व्यक्त गर्ने यो खालको परिपाटीका कारण चाहिँ त्यहाँका विद्यमान राजनीतिक शक्तिहरू वा जनप्रतिनिधिहरू वा सरकारी संयन्त्रका प्रतिनिधिहरू अलिकति उत्तरदायित्व महसुस गरेको वा नागरिकहरूमा अलिकति जागरुकता बढेको त्यस्तो अवस्था देखिन्छ कि देखिँदैन?
नागरिकहरूमा त पहिला पनि जागरुकता भएकै हो, नागरिक त वास्तवमा जागरुक नै छन्।
जागरुक भएर पनि अब के हुन्छ भने उहाँहरूको स्वर, नागरिकको स्वर जबसम्म राजनीतिक शक्तिमा परिवर्तन हुँदैन, राजनीति जो अथवा नागरिक अगुवाहरूले त्यो नागरिकको जुन छन् उहाँहरूलाई उहाँहरूको आवाज संयुक्त रूपमा कुनै अगुवाले उठाइदिँदैनन्, त्यति बेलासम्म त उहाँहरूले अब जानेर बुझेर हुँदा पनि उहाँहरूको आवाज नपुगेको, उहाँहरूको माग त्यहाँसम्म नपुगेको अवस्था चाहिँ देखिन्छ। र युवाहरूको कुरा गर्दा अब युवाहरू पनि आश्रित भएको, किनभने अब धेरैजसो युवाहरू आश्रित भएको, उहाँहरूलाई अब रोजीरोटीको कुरा, वैदेशिक रोजगारमा जानुपर्ने कुरा, अब धेरै त युवाहरू अब बाहिर पढ्न जाने कुराहरूमा जो समुदायमै बस्छन् त्यस्ता युवाहरू कुनै न कुनै रूपमा कुनै न कुनै राजनीति दलका राजनीतिक व्यक्तिका पछाडि जाने, केही पाउँछ कि, केही उपलब्धि हुन्छ कि, केही कहीँ रोजगार पाइन्छ कि भनेर त्यसरी लागेका छन्। र जो स्वतन्त्र रूपमा लागेका युवाहरू छन् त्यस्ताको सङ्ख्या पनि कम देखिन्छ। त्यो कम भएकोले पनि र जेनेरेसन दुईवटा पुस्ताहरू, जुन एउटा पुस्ता अहिले राजनीति राम्ररी बुझेका पुस्ताहरू र एउटा भर्खरका युवाहरू जो राजनीति बाट आफूलाई बाहिरै राख्न चाहन्छन्। अब यो झन्झटको कुरा भयो, जे गर्दा पनि केही हुँदैन, एउटा असन्तुष्टिको अवस्थामा पनि छन् युवाहरू। त्यसलाई एकमत गराउने, एक ठाउँमा ल्याउने र त्यस्ता युवाहरूलाई परिवर्तनका लागि गराउने भने त्यो गतिविधि हेर्दा जिल्ला स्तरमा त्यति बढी चाहिँ देखिँदैन। अब कहीँ कहीँ अब प्रादेशिक राजधानी जनकपुर धाममा अलिक युवाहरू जागरुक छन्, किनभने त्यहाँ धेरै ठाउँका युवाहरू एकजुट भएका छन्। पढाइ लेखाइका हिसाबले पनि उहाँहरूको सङ्ख्या अलिक बढी छ। उहाँहरूको चेतनाको अवस्था हेर्दा पनि अन्य ठाउँको भन्दा राजधानीमा बस्ने युवाहरूको अलिक बढी छ। अब ग्रामीण क्षेत्रमा वडा स्तरमा अथवा पालिका स्तरमै भएका युवाहरूको मागहरूलाई बेवास्ता गर्ने, किनभने त्यहाँ एकजना मात्रै हुन्छ, उसको आवाजहरू सुनिने, किनभने त्यस्ता आवाजहरू उहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि उठान गरेको देखिन्छ। र सडकमा आएर नै विरोध प्रदर्शन गर्ने झिनो अब दुई चारजना, 10 जना, 50 जना, किनभने जेनजी आन्दोलन भएको बखत पनि त्यस्ता ससाना जुन जुलुसहरू त्यस्तो देखियो, एकदम व्यापक रूपमा जिल्ला स्तरमा कहीँ कहीँ मात्रै देखिएको थियो। अब राजधानी जनकपुर धाममा त अलिक देखियो। त्यस्तो हेर्दा अहिले पनि युवाहरू एकजुट भएको, ग्रामीण क्षेत्रहरूमा एकमत भएको, मुद्दाहरूमा एउटा अन्डरस्ट्यान्डिङ बनाएका त्यस्तो चाहिँ कम देखिन्छ। अलिक युवाहरूको उमेरभन्दा अलिक बढी 40 कटेकाहरू जो आफूलाई युवा नै मान्छन् त्यस्ताहरूको हाली मुहाली चाहिँ अलिक बढी देखिन्छ।
हुन्छ, हस्, त्यहाँको वस्तुस्थितिको बारेमा समग्र जानकारी गराइदिनु भयो। यो महत्त्वपूर्ण समय र यो कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो महोत्तरीको जलेश्वरमा रहेर पत्रकारिता क्षेत्रमा सक्रिय रहनुभएका राकेश पीसी र उहाँले मधेस प्रदेशको कुरा, हाम्रो राजनीतिक एउटा खालको संस्कारको र नागरिकमा एउटा खालको कस्तो खालको चेतना वा जागरुकता छ वा युवाहरू अलिकति राजनीतिमा सुझबुझ भएर पनि कतिपय चाहिँ एकदम अगाडि नआइरहेको वा भइरहेका समस्याहरूको समाधानका लागि एउटा पहल कदमी गरे तापनि त्यसलाई चाहिँ नेतृत्व रूपमा वा नेतृत्वदायी भूमिकामा निर्वाह गर्नका लागि विभिन्न खालका जटिलताहरू रहेको कुराहरू पनि उहाँले औँल्याउनु भएको छ। दर्शकहरू, हामी कार्यक्रम राजनीति र विकासका माध्यमबाट यस्तै विभिन्न खालका ठाउँका अनुभवको कुरा, विभिन्न व्यक्तिहरूले जुन खालको सरोकारवाला निकायहरूको भनाइको कुरा र स्वतन्त्र यस्ता खालका विश्लेषकहरू वा उहाँहरूको टिप्पणी वा समीक्षात्मक उहाँहरूको सुझावको कुराहरू पनि निरन्तर समेट्दै आएका छौँ। माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम राजनीति र विकासमा हामी यस्तै खालका राजनीतिक गतिविधि कुरा, राजनीतिले विकास निर्माणका काम वा क्षेत्रमा पारेको प्रभावको कुरा र यहाँ रहेका कतिपय सम्भावना र अवसरका कुराहरू पनि उजागर गर्दै आएका छौँ। आजको यो श्रृङ्खलाबाट बिदा माग्ने बेला भएको छ। आगामी दिनमा फेरि यस्तै नयाँ विषयहरूको साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनु। नमस्ते।